किसानले उत्पादन गरेको कृषि उत्पादन बिक्रीका लागि टोखामा सञ्चालन हुने हाट बजारले सहयोग गर्न थालेको छ। टोखा नगरपालिका 6 को मिलन बजारमा ग्रान्डी फार्म्स किसान बजार सञ्चालन भए पनि उपभोक्ता र बिक्रेता किसान दुवै लाभान्वित भएका हुन्। गत साउन 31 गतेबाट सञ्चालित बजारमा किसानले उत्पादन गरेको कृषि उत्पादन सिधै उपभोक्तालाई बिक्री गर्ने मौका पाएका छन्।
शनिबार बिहान र बुधबार दिउँसो सञ्चालन गर्ने गरी यहाँ सुरु गरिएको र यहाँ चाहिँ हामीले किसानहरूले जसले आफूले जे उत्पादन गरिन्छ त्यही आफूले उत्पादन गरेका चिजहरू चाहिँ बजारमा ल्याएर बिक्री वितरण गर्ने गरी तयारी गरिएको छ।
घ्याङफिदियामा पनि यति मिठो आलु फल्छ है भनेर देखाउनको लागि मैले यो आलु राखेको हो हैन। र यो समुद्र फिनी चामल तपाईले बजारमा धेरै चामलहरू देख्नुहुन्छ र यो चामलमा चाहिँ मिसावट गरेर बेचिराखेको पनि पाइन्छ। यो चाहिँ रियल किसान, वास्तविक किसानसँग नै हामीले लिएर आएका हौँ।
कोदोको ढिँडो के खाने भन्थे, अहिले चाहिँ अब बजारमा होटलहरूमा गए पनि कोदोको ढिँडो रोटी खोज्नुहुन्छ। त्यही भएर यो स्वास्थ्यको लागि एकदम राम्रो भएको हुनाले चाहिँ कोदोको सेलरोटी बनाउन थाल्यौँ हामीले।
यो चाहिँ मुस्ताङबाट आएको पहिलो स्याउ हो। यो चाहिँ चिम्ने अर्चिडबाट आएको हो र साथै यहाँ विभिन्न किसिमको सामानहरू छ, जस्तै कि यहाँ लोकल केरा छ खोटाङको, त्यसपछि मुस्ताङको आलु पनि छ, त्यसपछि धेरै जिल्लाहरूको भेराइटी, चेख्लाको आइटम, पिठोको आइटम, दालको आइटम, साथै सङ्खुवा सभाको सक्खर, गुल्मीको सक्खर।
बजार हाल शनिबार र बुधबार सञ्चालन हुँदै आएको छ। बजारमा नेपालका विभिन्न जिल्लाबाट आफ्नो कृषि उत्पादन ल्याएर किसानले बिक्री गर्दै आएका छन्। हाट बजारमा रैथाने तथा स्थानीय खाद्यान्न, अन्न, गेडागुडी, जडीबुटी, मौसमी फलफूल र तरकारी पाइने गर्दछ।